नमस्कार, मेरो नाम चाहिँ देवप्रसाद पाण्डे हो। मैले चाहिँ नि यो सर्प सर्पदंश सम्बन्धी काम गर्न थालेको, औपचारिक रूपमा काम गर्न थालेको मेरो स्मरणमा 2005 देखि हो र मैले यो विश्वविद्यालय अनुदान आयोगको ग्रान्टबाट सुरु गरेको त्यो अनुसन्धान अहिले निरन्तर नै छ र हाल पनि म सर्प सर्पदंशसँग सम्बन्धित अध्ययनमा संलग्न छु। परिचयमा चाहिँ सर्प, सर्पदंश र परजीवी यी तीनवटा आयामहरू यो जोडिएर आइरहेका छन्। हो, यो अहिलेको जतिखेर हामी यो अन्तर्वार्तामा छौँ, यो सर्पले डस्न सुरु गर्ने समय भइसक्यो। सायद कतिपय ठाउँमा त विभिन्न मान्छेले समस्या भोगिराख्नु भएको छ। अब हामी जुलाई लाग्नु भनेको त यो त उच्च सर्पदंशको उच्च दर हुने यो समय हो। यसले किन डस्छ भन्दाखेरि यो चाहिँ सजिलो छ यसको एन्सर, यसको उत्तर चाहिँ सर्प र मान्छेको दूरी जब नजिक हुन्छ नि, यो सर्पको दंश हुने सम्भावना उति नै बढ्छ। अब दूरी बढ्नु भनेकै यतिखेर बर्खायाममा किसानहरू अथवा हामी त जति नै विकसित भइसक्यौँ भने पनि नेपाल त अहिले पनि कृषि युगमै छ। मेरो अनुमानमा त 80% मानिसहरूको जीवनयापन त यो वा त्यो ढङ्गले कृषि कार्यसँग सम्बन्धित छ। ती सबै मान्छेहरू अब यो झाडी अथवा यो कृषि भनौँ न, कृषिजन्य चिजहरू भनेको त कहीँ झाडीजन्य क्षेत्र हुन्छ। अब त्यस्तोमा जानै पर्ने हुन्छ। बिहान साँझ बेलुका अब राति पानी लाग्न जानु पर्यो। यी अवस्थामा चाहिँ नि सर्पको नजिक पर्ने, उस्तै परे उनीहरूसँग टकराव आउने भएको हुँदाखेरि यो सर्पले डस्छ एकातिर भने अर्कोतिर सर्पहरूको सक्रिय हुने काल पनि हो। मान्छे सक्रिय भएर त्यो सर्पको वासस्थानमा जानै पर्ने, खेती जस्तै हाम्रो खेतीबारी भने पनि सर्पको वासस्थान हो, त्यहाँ ती सर्प असाध्यै आवश्यक छन्, त्यहाँ जानै पर्छ एकातिर भने। अब अर्कोतिर हामी सर्प असाध्यै सक्रिय भएको बेला उनीहरूलाई खाना लामो समयको लागि शरीरमा स्टोर गरेर राख्नुपर्ने खाना र अहिले तत्काल चाहिने खानाको लागि उनीहरू सक्रिय भएर अगाडि त्यो हिँडिराखेका हुन्छन्। कतिको चाहिँ नि प्रजननको बेला हुन्छ, प्रजननको लागि सक्रिय हुन्छन्। यसरी दुवै जुन मान्छे पनि सर्प पनि सक्रिय काल भएको र यी दुवैको क्षेत्र चाहिँ ओभरल्याप भन्छ नि हामी, के त्यसलाई के भन्ने, अब त्यो एकै ठाउँमा हुने भएको हुँदाखेरि सर्पदंश हुन्छ। अर्को एउटा के छ भने ओभरल्याप नभए पनि जस्तै केही मान्छेहरू घरमा सुतिराखेको बेलामा पनि सर्पले डस्छ। किन डस्छ त्यो पनि क्वेसन आउँछ। त्यहाँ चाहिँ अलिक जटिल छ यसको उत्तर। यसमा के हुनसक्छ भने अधिकांश सर्पहरूलाई खेतबारीमा सर्प आहारा कम भएपछि यो चाहिँ नि खानाको कमीले अनि घरमा चाहिँ उनीहरू आहारा खोज्दै आएको नि हुनसक्छ। खेतबारी डुबान भएर, पानीले बाढीले डुबान भएर उनीहरूको बस्ने ठाउँ असुरक्षित भएपछि सुरक्षित ठाउँ खोज्दै घर छिरेको हुन सक्छन्। अब केही चाहिँ प्रजननको बेला भइसकेर पार गरिसकेर अब अन्डालाई चाहिँ नि पारेर अन्डालाई सुरक्षित ठाउँमा पार्नलाई त्यो पोथीले चाहिँ त्यस्तो सुरक्षित ठाउँ खोज्ने क्रममा घरभित्र छिरेको हुनसक्छ। यसरी यी तीनटा विशिष्ट अवस्थाका कारण सर्पहरू घरमा आइराखेका हुन्छन्। त्यही क्रममा हामी सुतेको बेड यदि बिस्तारा यदि भुइँमा छ भनेपछि सर्पदंश हुने चान्स बढी हुन्छ। इभन खाटमा झुलभित्र पनि टोकेको अवस्था मैले फेला पारेको छु। त्यहाँ चाहिँ पहिले नै सर्प गएर बसेर हामीले सुत्ने बेलामा झुल नटकटकाएको अवस्थाको, बेडहरू सिरानीहरूलाई नहेरेको बेलाको अवस्था भएको भएर हुनसक्छ। अब खोज्दै गएर त्यो झुललाई पनि छिचलेर ऊ त्यहाँ गएर टोक्यो भन्नलाई त कुनै प्रमाणित आधार छैन मसँग। त्यही भएर पहिले नै गएर त्यहाँ बसेको र मान्छे सुत्दाखेरि अनि त्यहाँ उसलाई ठक्कर लागेर टोकेको हुनसक्छ। सर्पलाई जब असुरक्षित महसुस हुन्छ अथवा हानि नै हुन्छ, पहिला त एउटा त टचै भएर हानिको भयो, अर्को चाहिँ कहिले कहिले दूरीमा हुँदाखेरि पनि ऊ अलिकति दूरीमा छ भने पनि नजिक गइयो भने जब असुरक्षित दूरीमा हुने बित्तिकै उसले झम्टिनु नै सक्छ। त्यो नछोए पनि जस्तै हरियोहरू छ भनेपछि उसलाई त्यहाँ असुरक्षित दूरी भयो भने तपाईँ जतिको ठाउँबाट सोझै उसले एट्याक गर्न सक्छ, किनभने ऊ खुम्चेर बसेको हुन्छ अनि त्यसपछि यसरी बटारिएर बसेको बेलाको अनि उसले यहीँ बसी बसी आफ्नो शरीर यहीँ राखेर यसरी पुरै लगेर तपाईँलाई टोक्न सक्छ। त्यही भएर उसलाई असुरक्षित महसुस हुन नि भएन, उसलाई ठोकिनु पनि भएन। यी दुईटा।
अवस्थामा टोक्ने हो। यो सर्पको डसाइबाट बच्न साह्रै गाह्रो, त्यस्तो रकेट साइन्स त छैन, असाध्यै सजिलो छ एकातिर भने अर्कोतिर असम्भव जस्तो पनि छ। अब त्यसो त अघि मैले भने सर्प सक्रिय हुने समय, मान्छे सक्रिय हुने समय, सर्प सक्रिय हुने क्षेत्र, मान्छे सक्रिय हुने क्षेत्र एउटै पर्न जान्छ। यो अहिलेको बर्खायाम हामी सुरु गरिसकेका छौँ, असार, साउन, भदौ, इभन असोज कार्तिकसम्म पनि हामीले बाली भित्र्याउने बेलामा पनि डसाइ भइराखेको हुन्छ। भनेपछि त अब त्यो सर्प सक्रिय हुने क्षेत्रमा मान्छे नगइकन आय आर्जन हुँदैन, अथवा इभन ह्यान्ड टु माउथ भन्छौँ नि हामी, हातमुख जोड्न पनि सकिँदैन। यो बाध्यता मान्छेसँग छ, नेपाली मात्रैसँग होइन, संसारभरिका मान्छेसँग छ। अब यो फेरि अब त्यो खेतबारीमा भएका सर्पलाई विनष्ट गरौँ, फेरि मान्छेलाई नै आघात पर्छ, आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हुन्छ। भनेपछि अब यस्तो जटिल परिस्थितिमा अब घरभित्रको कुरा त ल, घरमा हामीले सर्पलाई मन नपर्ने वातावरण बनाइदियौँ, झुल टाँगेर सुत्यौँ भने सर्पबाट सजिलै बच्न सकिन्छ। अब ढोका र झ्यालहरूमा स्क्रिन गर्ने, मतलब जाली भएको पल्लाहरू लगाउने, पुवालहरू मुसाको पुवालबाट भित्र आउने पनि हुन्छ, सबै मुसाका पुवालहरू अनि घरमा भएको छिद्रहरू हुन्छ नि, तिनीहरूलाई माटोले अथवा कसैले टालिदिने होइन। अब घरभित्रको डसाइबाट जोगिन त असाध्यै सजिलो छ। अब घरको आँगन करेसाबारीमा पनि दंश भएका बच्चाहरू खेल्दा गर्दा, बाटोमा खेल्दा दंश भएका घटनाहरू छन्। अब घर वरिपरिको वातावरण पनि हामीले जस्तै काठ मुढा हुन्छ नि, हामीले ठेउका ठेउकी अथवा ढुङ्गाका टुक्राहरू अलिकति रह्यो भने पनि घर नजिकै राख्छौँ, त्यसलाई अलिकति पर, यदि आफूसँग जमिनको अवस्था छ भने घरबाट अलिकति पर लगेर तिनीहरूलाई थुपार्ने, ताकि उनीहरू सर्पहरू आएर त्यहाँ नबसुन् र हामी काम गर्ने क्रममा उनीहरू बाहिर आएर उनीहरूसँग जम्काभेट हुन नपरोस्। एउटा त्यो भयो। अब खेतबारीमा चाहिँ जाँदाखेरि हुने, खेती लगाउँदा अथवा खेतीपातीलाई भित्राउँदा हुने जुन डसाइ छ त्यसलाई न्यूनीकरण गर्नको लागि त अब सबभन्दा उच्चतम त यो घुँडासम्म आउने गमबुट लगाएर काम गर्ने हो। तर हामी यो गर्मी उष्ण प्रदेशीय ठाउँको मान्छेहरूको लागि त असजिलो हुने रहेछ। धेरै ठाउँमा यो अभ्यास भइराखेका छन् होइन। किसानहरूले अथवा जो जो समस्यामा हुनुहुन्छ उहाँहरूले के प्रति उत्तर दिनुहुन्छ भन्ने मैले पनि ठाउँ ठाउँमा अनुसन्धान गर्ने क्रममा यो प्रश्न राख्छु। उहाँहरूलाई यो गमबुट लगाउँदाखेरि गर्मी भएर भतभत पोल्छ, हामीलाई काम गर्न गाह्रो हुन्छ, दिनभरि काम गर्न पर्ने हुन्छ, खटाउनै सकिँदैन। त्यही भएर त्यो खोलेर बरु यसै नाङ्गै खुट्टाले काम गर्न उहाँहरूलाई मनपर्छ। अब त्यसो सर्पले डसेने प्रभावित ठाउँहरूमा चाहिँ बरु गर्मी खटाउनुहोस्, बरु शीतलोको अरू उपाय बेला बेलामा खुट्टा खोलेर शीतलो गराउनुहोस् र फेरि लगाउनुहोस्, म चाहिँ यसो भन्छु। त्यसो हुने बित्तिकै यो आफूले सर्पलाई टोक जुन टेकेर धक्का दिएर हुने दंशबाट लगभग जिरोमा ल्याउन सकिन्छ। अब आयो कुरा झाडीमा काम गर्ने हुन्छ नि, माथि डालाहरू डाले घाँसहरू काट्ने हुन्छ। अब त्यस्तो अवस्थाको कुराबाट जोगिनको लागि चाहिँ पहिला रुख चढ्दै हुनुहुन्छ अथवा डालो काट्दै हुनुहुन्छ, निहालेर हेर्नु, एउटा हरियो रङ भएको सर्पहरू प्रायः जसो रुखमा हुन्छन्, इभन गोमन सर्पहरू पनि रुखमा जान सक्छन् होइन। यसरी त्यहाँ सर्प बसिराखेको हुनसक्छ, निहालेर हेर्नु अथवा पहिला त्यो झाडी हल्लाउनुहोस्। यसरी चाहिँ हामीले त्यो बाहिर भएको दंशलाई हामी कम गर्न सक्छौँ। अर्को यो सर्पदंशले डस्ने एउटा ठाउँ भनेको बाटोमा हिँड्दाखेरि पनि, जस्तै यो सफा बाटो छ भनेर हिँड्दाखेरि पनि कहिले कहिले सर्पले चाहिँ बाटो काट्ने बेला परेको हुनसक्छ। त्यतिखेर पनि तपाईँ जम्काभेट भएर बाटोमा वाकिङ गर्दा, इभिनिङ वाक गर्दा, अलि बिहानै सबेरै मर्निङ वाक गर्दा हुन्छ। अब झारसहितको बाटोमा हिँड्दा त अवश्य पनि सर्पदंशको जुन डर हो त्यो धेरै नै हुन्छ। त्यस्तो बेलामा बाटोघाटोमा हिँड्दाखेरिको अवस्थामा र राति हिँड्नु परेको अथवा उज्यालो कम भएको अवस्थामा काम गर्नु परेको अवस्थामा चाहिँ तपाईँले अर्को सजिलो घरायसी उपाय के गर्न सक्नुहुन्छ भने लट्ठी अलि दह्रो खालको लट्ठी टेकेर हिँड्ने हेबिट गर्नुभयो भने, बानी बसाल्नुभयो भने त्यसले चाहिँ त्यो लट्ठीलाई जमिनमा अलिकति ड्याङ ड्याङ आवाज आउने गरेर होइन, लट्ठीलाई त्यो कम्पन आउने गरेर, जमिनमा कम्पन आउने गरेर हिँड्नुभयो भनेपछि त्यसले चाहिँ सर्पलाई नजिकै रहेछ भने थोरै टाढा जानलाई पहिले नै अग्रिम सूचना दिएर ऊ चाहिँ सतर्क भएर तपाईँ हिँड्ने बाटोबाट ऊ पर जान्छ र तपाईँसँग जम्काभेट हुने डर चाहिँ कम हुन्छ, डसाइ कम हुन्छ।
यो कारण के छ भने उसले चाहिँ यो हामीले बोलेको हावाबाट उत्पन्न ध्वनिभन्दा यो जमिन यो माध्यमबाट गएको जमिनको उसबाट गएको जुन कम्पन छ त्यसलाई तुरुन्तै उसले मापन गर्छ र त्यही अनुसार उसले प्रतिक्रिया जनाउँछ। यो पनि अर्को जोगिने उपाय हो। अब यति उपाय अपनाउँदै पनि सर्पले डस्ने जोखिम त छ, विशेष गरेर हाम्रो यो तराई बेल्टमा र पहाडमा चाहिँ जसले बुट्यानहरूमा काम गर्नुहुन्छ, झाडीहरूमा। अब यसरी यस्तो अवस्थामा पनि डस्यो भनेपछि अब सजिलो र पहिलो के गर्ने भन्ने कुराको पहिलो उत्तर त तुरुन्तै सबैभन्दा नजिकैको प्रतिविष उपलब्ध हुने स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने हुन्छ पहिलो कुरा त, होइन। अब तर अलि टाढा छ, के गर्नु? मानौँ तपाईँ 2 घन्टाभन्दा बेसी, 4-5 घन्टा, 6 घन्टा टाढाको ठाउँमा हुनुहुन्छ त्यो केन्द्रभन्दा भने त्यतिखेर तपाईँहरूले के गर्नुपर्छ भने सर्पले डस्ने बित्तिकै पहिला त वरिपरिको सर्प देखिने अवस्थामा छ भने निहालेर हेर्नुहोस्, त्यो अविषालु हो कि विषालु सर्प हो त्यो छुट्याउन प्रयास गर्नुहोस्। आजभोलि धेरैजनासँग त्यो स्मार्टफोनहरू छ, त्यस्तो स्मार्टफोन बोक्नेहरूले तुरुन्तै सर्पलाई सुरक्षित दूरीमा बसेर फोटो खिच्नुहोस्। त्यसले गर्दा के हुन्छ, तपाईँ स्वास्थ्य केन्द्रमा जाँदाखेरि सम्बन्धित स्वास्थ्य कर्मीहरूले चाहिँ उपलब्ध यो पुस्तिकाहरू अथवा अनलाइन सोर्सहरूको माध्यमबाट उहाँहरूले विषालु र अविषालु छिटो छुट्याउनुहुन्छ र त्यही अनुसार उपचारको तयारी गर्न, उपचारको पूर्व तयारी गर्नलाई सघाउ पुग्छ। त्यसो गर्नुहोस्। र यदि तपाईँ आफैलाई ज्ञान छ उही टोकेकै ठाउँमा भने त्यसले चाहिँ प्राथमिक उपचारकर्ता अथवा तपाईँ स्वयंलाई सान्त्वना लिन अथवा दिन त्यसले सघाउ पुगाउँछ। त्यही भएर सर्प चिन्ने प्रयास गर्नुहोस्। अब कतिपय अवस्थामा त सर्प देखिँदैन, खोजेर त्यहाँ भुल्ने प्रयास चाहिँ नगर्नु। अब त्यसपछि तपाईँ स्वयं बिरामीले चाहिँ अरूको सहयोग माग्नु पर्यो। यदि सहयोग माग्ने क्रममा तुरुन्तै नजिकै कोही आइपुग्नु भएन भने त्यति बेलासम्म टोकेको अङ्गलाई चाहिँ हलचल नहुने अवस्थामा राख्नलाई आफ्नै शरीरमा भएका केही कपडाहरूको साधन, कपडाहरू प्रयोग गरेर त्यसलाई चाहिँ जस्तो हातमा टोकेछ भने कपडा च्यातेर चाहिँ यो हातलाई अचल गर्नलाई यसलाई स्लिङ जस्तो भन्छ, यसलाई झुन्ड्याउने एउटा डोरी जस्तो बनाएर यसरी बेरेर यसलाई अचल राख्नुहोस्। यति गर्न त तपाईँ एक्लै पनि सक्नुहुन्छ। अब खुट्टामा डसेछ भनेपछि र तपाईँसँग फोनको साधन छ, चिच्याएर कोही परबाट मान्छे आउँदैछ भनेपछि तपाईँसँग जस्तै खेतबारीको अवस्थामा हो भने त्यहाँ केही दाउराहरू त्यस्तो हुन सक्छन्, होइन। त्यो दुईवटा अलि मोटो मोटो दाउराहरूलाई भाँचेर यो तपाईँको खुट्टाको लम्बाइमा भाँचेर चाहिँ दायाँ बायाँ राखेर अनि त्यो तपाईँले आफ्नो शरीरमा भएको कपडालाई च्यातेर यो जुन काभ्रो, यसलाई काभ्रो पनि भनिन्छ के अरे नेपालीमा, होइन। अनि यो खुट्टालाई अचल अवस्थामा राख्नुहोस्। त्यति बेलासम्म तपाईँले चिच्याएको सुनेर आफन्तहरू पनि आउनुहुन्छ र तपाईँलाई शरीरलाई अचल अवस्थामा राखेर या त बोकेर अथवा कोही न कोही मान्छेसँग मोबाइल हुन्छ, मोटरसाइकल, सकेसम्म शरीरलाई कम हल्लाउने खालको साधनमा, होइन, कम हल्लाउनु पनि पर्यो र छिटो पनि लानु पर्यो। अब यसरी त्यो गर्दाखेरि खालि एम्बुलेन्सै चाहियो भनेर घन्टौँ एम्बुलेन्स कुरेर नबस्नुहोस्। मोटरसाइकल आइपुग्यो एम्बुलेन्सको केन्द्रसम्म अथवा एम्बुलेन्स एभाइलेबल हुने ठाउँसम्म मोटरसाइकलमा जानुहोस्, त्यसपछि एम्बुलेन्स चढ्नुहोस्। एम्बुलेन्स आएन, अर्को कुनै चार पाङ्ग्रे गाडी हुनसक्छ, मोटरसाइकलले भन्दा कम हल्लाउने अथवा छिटो लाने हुनसक्छ, यसरी अस्पताल जानुहोस्। यो खालको विधि अपनाउँदै र यदि तपाईँ प्राथमिक उपचारकर्ता हुनुहुन्छ भने बिरामीलाई सान्त्वना राख्न प्रयास गर्नुहोस्, हर उपाय गर्नुहोस्। तथ्याङ्कसहित सर्पले डस्यो भने मरिहालिँदैन। अब नेपालमा चाहिँ नि करिब 20% सर्प मात्रै प्राणघातक छन्, होइन। त्यसकारण 80% अविषालु अथवा कम विष भएका सर्पले डसेका हुन सक्छन्, नआत्तिय भन्ने खालका तथ्याङ्कहरू दिएर बिरामीलाई सान्त्वना बनाउनुहोस्। बिरामी स्वयं हुनुहुन्छ भने पनि यो आजको इन्टरभ्यू हेरेर यहाँहरूले के सान्त्वना हुनुहोस् भनेपछि सबै सर्पले डस्दैमा अत्तालिनु पर्दैन। यो तपाईँ यदि अत्तालिनु भयो, नलेज ज्ञान लिनु भएन भने त अत्तालिन्छ मान्छे। प्राथमिक उपचारकर्ता पनि भेट्नु भएन, सान्त्वना दिने तर्कसहितको सान्त्वना दिने मान्छे, तपाईँ आफै पनि ज्ञान लिनु भएन भनेपछि त सबै मान्छे आत्तिन्छन्। त्यसकारण यस्तै अन्तर्वार्ताहरू हेर्नुहोस् र विभिन्न ज्ञानका स्रोतहरू हेर्नुहोला। अब यसमा अहिले मैले सान्त्वना हुने एउटा गतिलो उपाय के दिन्छु भनेपछि नेपालमा अघि मैले भनिसकेँ, दोहोऱ्याउन त नपर्ला, 20% मात्रै प्राणघातक विष भएका सर्पहरू छन् एउटा त्यो। त्यसकारण तपाईँलाई अविषालु सर्पले टोक्ने पनि त सम्भावना हुन्छ, किनभने तपाईँले सर्प त चिन्नु भएको छैन। अब यदि चिन्नुभयो, त्यही 20% घात पुर्याउने विषालु सर्प हुँदाहुँदै पनि ती विषालु सर्पले तपाईँलाई विष इन्जेक्ट गरेको, विषलाई तपाईँको शरीरभित्र घाउको माध्यमबाट भित्र पठाएको नहुन पनि सक्छ। त्यसलाई सुक्खा डसाइ भनिन्छ नेपालीमा। विषालु सर्प हो, चिन्या छ, टोकिसक्यो, घाउ पनि छ, तर पनि विष लाग्दैन, हैन। यो चाहिँ अहिले मसँगको अध्ययनको स्रोत अनुसार, अनुसन्धानको स्रोत अनुसार सर्पको प्रजाति अनुसार 5% देखि 50% सम्म सुक्खा टोकाइ हुन्छ। यस्तो खाले प्रजाति अनुसारको फरक फरक छ यसको सुक्खा डसाइको दर चाहिँ। त्यसकारण तपाईँ किन डराउने? कतै कम्तीमा 5% त विषालु नै भयो नि, विष नलाग्ने रहेछ नि त। अब यो अर्को उपाय हुन्छ सान्त्वना हुने। अर्को चाहिँ के गर्नु प्राथमिक उपचारकले, बिरामी स्वयंले भने आफूलाई शान्त राख्नलाई, विषै छिरिहाल्यो भने पनि तपाईँको शरीर त निरोगी छ नि त, बलियो हुनुहुन्छ। बच्चा भयो भने अलिकति गाह्रो हुन्छ, बच्चा र वृद्ध अवस्थाको मान्छेले त्यो विषलाई सहन गर्न गाह्रो हुन्छ। तर अलि युवा अवस्थाको तन्देरी मान्छेहरूको हकमा चाहिँ यो विषलाई हाम्रो शरीरमा कलेजोले पनि अलिकति व्यवस्थापन गर्छ। कलेजो कुनै कारणले बिरामी छ भने, कलेजोको अवस्था राम्रो छैन भने विषलाई निस्तेज गर्न ताकत राख्दैन र त्यो छिटै रगत सञ्चारमा गएर हाम्रो स्नायुलाई असर गर्न थाल्छ, रगतलाई असर गर्न थाल्छ। त्यही भएर यहाँनिर कलेजो आउँछ। अघि मैले अनौपचारिक रूपमा कलेजोको मैले चिन्ता गरेर व्यक्त गरेको थिएँ। भनेपछि अब तपाईँ यति तागतिलो, त्यति स्वस्थ मान्छे, तपाईँको शरीरले अलिअलि विष त आफै पनि थन्काउँछ, किन पिर गर्नुहुन्छ, शान्त रहनुहोस् त्यति बेलासम्म। अब अनि फेरि अर्को 2 घन्टासम्म हामी प्रतिविष उपलब्ध हुने संस्थामा पुग्न सक्ने यदि दूरी छ, अवस्था छ भने त आत्तिनै परेन। अधिकांश सर्पको विषहरू 2 घन्टासम्म त्यो असर त पुर्याउँदै जान्छ। हामी त्यति बेलासम्म अस्पताल पुगिसक्न भ्यायौँ भनेपछि अधिकांश विषालु सर्पको उपचार सजिलो छ। तर 2 घन्टापछि जति ढिलो हुनुहुन्छ नि, त्यति नै गाह्रो पनि छ। अब मेरो एउटा यहीँ भरतपुरमै गरेको एउटा अनुसन्धानले त के पनि देखाएको छ भने 26.5 घन्टापछि त्यो विष प्रतिविष दिन योग्य लक्षणहरू देखिएको घटना पनि छ। भनेपछि त ल हेर्नु त, विषालु सर्पले डसेको थाहा छ, तर लक्षण कतिखेर देखिन्छ? 26.5 घन्टापछि पनि देखिन्छ। त्यसकारण सर्पले डसेपछि घरै मलाई केही पनि भएको छैन भनेर बस्न त हुँदैन। शङ्का मात्रै लाग्यो भने पनि तपाईँ अस्पताल त जानै पर्छ, अघि मैले भनेको उपाय गर्दै। तर सान्त्वना त लिनु पर्यो नि। हेर्नु न, 26 घन्टासम्म पनि त मलाई त्यसरी विषाक्त गराइहाल्दो रहेनछ नि त, अनुसन्धानका तथ्याङ्कले त देखाउँदो रहेछ नि, म किन आत्तिने? अनि प्राथमिक उपचारले भन्नु पर्यो, तपाईँ किन आत्तिनुहुन्छ, ढुक्क हुनुहोस् भन्ने बित्तिकै के हुन्छ त, यसले हाम्रो रक्त सञ्चारलाई यथावत राख्छ, होइन? यदि आत्तिनु भयो भने रक्त सञ्चार बढ्छ। त्यो जुन छिटो छिटो रगत हाम्रो शरीरमा हिँड्न थाल्यो भनेपछि त्यसले के गर्छ त, त्यो विषले उता बिस्तारै अल्झिँदै अल्झिँदै कलेजोसम्म गएको विषलाई उता कलेजोले नि त काम गरिराखेको हुन्छ नि, कलेजोलाई नै हतार हुन्छ। किनभने तपाईँको ब्लड प्रेसर हुने बित्तिकै त कलेजोले प्रशोधन गर्न नपाउँदै, विषलाई मार्न नपाउँदै पठाउनु पर्यो नि, विषसहित रगत उता मुटुतिर पठाइदिन्छ। अनि मुटुको काम त फेरि उता जम्मै हाम्रो नसा नसामा पठाइदिन्छ, स्नायु नसामा पठाइन्छ, शरीरभरि पठाइन्छ। अनि त्यसले चाहिँ मानिसलाई छिटो बिरामी गराउँछ। त्यसकारण यो सर्प डसाइको बेलामा नआत्तिनु चाहिँ नि एकदमै ठुलो उपाय हो। तर नआत्तिने कुरा चाहिँ साह्रै गाह्रो कुरा पनि हो। मैले यो अधिकांश मान्छेहरूको देखिराखेको छु। यसलाई कम गर्नको लागि नलेजै चाहिन्छ, ज्ञानै चाहिन्छ। अस्पताल जाने कुरा फेरि जुन पायो त्यो अस्पतालमा जानुभयो भने फेरि समय, अघि मैले भने 2 घन्टाभित्रमा जाने चाहिँ बनाउनु होला, होइन? सके त एकै घन्टाभित्र जाने बनाउनुहोस्, नभए भने 2 घन्टासम्म पुग्ने जुन हाम्रो समय छ नि, एभरेज समय के सल्लाहखाला समय 2 घन्टासम्म अधिकांश सर्पको डसाइ यदि तपाईँको मुख्य नसामा परेको छैन भने, मासुमा परेको छैन भने लामो चल्छ, होइन? अब तपाईँको टाउकोमा यतै छातीतिर टोकेकोमा त अब कहाँ एकै घन्टामा आधी घन्टामा पनि सिम्टम देखिन्छ होइन। मैले त्यो अघिको 2 घन्टा भनेको सालाखाला समय भनेको हो। यदि तपाईँ एउटा प्रतिविष उपलब्ध हुने अस्पताल भनेर सम्झिनु भएन, स्वास्थ्य संस्था जहाँ प्रतिविष अलरेडी पहिले नै छ भन्ने सम्झिनु भएन र अरू अरू अस्पतालमा पुग्नु भएन भने तपाईँको त्यो महत्त्वपूर्ण समय खर्च हुन्छ। किनभने एउटा अपर्याप्त अस्पतालमा पुग्नु भएर त्यहाँ चाहिँ जानु पर्यो, इन्फर्मेसन डेस्कमा पुगेर फेरि तपाईँ साधनसम्म आउने बेलासम्म 15-20 मिनट आधी घन्टा खर्च हुन्छ समय। त्यो भनेको तपाईँको ठुलो यो जीवन जोखिममा पर्ने कुरा हो। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, जहाँ यो दुर्घटना घट्यो, जहाँ दिनचर्या गरिराख्नुहुन्छ, त्यो ठाउँको वरिपरिको सबै मान्छेहरूले मेरो घरबाट मेरो क्रियाकलाप हुने दिनहुँ क्रियाकलाप हुने ठाउँबाट नजिक सर्पदंशको उपचार कहाँ हुन्छ भनेर त्यो तथ्याङ्क पहिले नै लिएर बस्नु। किनभने यो सर्पदंश जसलाई जतिखेर जहाँ पनि हुनसक्छ होइन। त्यसकारण यो तथ्याङ्क अब मेरो ख्यालमा स्थानीय सरकारहरूले आफ्नो आफ्नो वेब पेजमा चाहिँ सर्पदंश उपचार केन्द्र यो आफ्नो आफ्नो इलाकाको चाहिँ प्रदेश सरकारले गरे पनि हुन्छ, स्थानीय सरकारले गरे पनि हुन्छ, त्यो लिस्ट चाहिँ दिन सक्नुभयो भने फोन नम्बर सहितको यो चाहिँ अति उपयुक्त हुन्थ्यो। यसरी मैले यो सन्दर्भमा सर्पदंशको उपचार हुने केन्द्र अथवा प्रतिविष उपलब्ध हुने केन्द्रमा जानुपर्छ भनेर भन्न सक्छु। अब सर्पले डसिसकेपछि यो विषालु डसाइ हो अविषालु डसाइ हो कसरी थाहा पाउने भन्ने जुन यहाँको जिज्ञासा छ, यो त धेरै जनमानसले थाहा पाउनु पर्ने कुरा हो। जुन अब यसको लागि चाहिँ सर्पको प्रजाति विशेष अनुसारको लक्षणहरू फरक फरक हुन्छन्। हामी अति सूक्ष्म तरिकाले कुरा गऱ्यौँ भने अहिले यहाँ मैले आम जनमानसलाई बुझ्ने गरेर मैले कम्तीमा पनि दुईवटा समूहमा सर्पको डसाइलाई बाँड्छु। नेपालमा जुन विषालु सर्पहरू छन्, पहिला त अघि प्रजातिगत रूपमा भने मैले समरीमा भने 86 मेरो अध्ययनमा लोकालिटी भन्छ नि, त्यो यो ठाउँमा बस्छ, यहाँ यसले दिनचर्या गर्छ, यसको निश्चित भएका सर्पका प्रजाति अहिले मसँग चाहिँ 86 प्रजातिहरू छन्। तर बुकहरूमा चाहिँ 90वटा प्रजातिसम्म नेपालमा दिनचर्या गर्छन् भन्ने छ। तीमध्ये 18वटा प्रजातिहरू चाहिँ प्राणघातक विष भएका छन् अनि 15वटा प्रजाति चाहिँ विष भएका त छन्, तर मानिसलाई चाहिँ तिनीहरूको विषले आघात पुर्याउँदैन होइन। मैले अहिले ती 15वटा प्रजातिको मैले कुरा गरिनँ, जुन जसको चाहिँ नि यो बङ्गाराको पछाडिपट्टि विष दन्त हुन्छ र उनीहरूले केही न केही मात्रामा विष निकाल्छन्। केही मान्छेलाई अलिकति असुविधा जस्तो भयो भने पनि त्यो तिनीहरूको टोकाइबाट मान्छे अत्तालिनु पर्दैन। अब आयो ती 18वटा प्रजातिमध्ये 17वटा प्रजातिको चाहिँ यो बङ्गाराको अगाडिपट्टि विष दाँत हुन्छ, एउटाको चाहिँ पछाडि हुन्छ। अब मैले ती 17वटा प्रजातिको जुन छ अगाडिपट्टि विष दाँत हुन्छ, तिनीहरूलाई दुईटा भागमा बाँड्छु। पहिला यो कसरी चिन्ने उनीहरूको डसाइबाट भनेर, किनभने 17वटै प्रजाति चिन्नको लागि जनमानसलाई अहिले यसरी भनेको भरमा गाह्रो हुन्छ। मैले दुईटा भागमा बाँडिदिएँ भनेपछि उहाँहरूलाई थाहा पाउन, मलाई कुन खाले सर्पले डसेछ भनेर थाहा पाउनलाई सजिलो पर्छ। अब ती 17वटा जुन अगाडिपट्टि विष दन्त भएका सर्पहरूको कुरा गरेँ, एउटा खाले सर्पले चाहिँ हाम्रो स्नायु नसाहरू भनेको यो हाम्रो दिमाग भन्छौँ, ब्रेन भन्छौँ हामी यहाँ होइन। अब यस्तो यो यसले सञ्चालन गर्ने एउटा नसाहरू, स्नायु नसाहरू जुन शरीरभरि एउटा त्यो प्रणालीलाई असर गर्ने, आघात पार्ने एक खाले सर्प छन् होइन। अहिले यहाँहरूले सधैँ भन्ने चिन्ने गरेको जस्तै करेत, गोमन यिनीहरू अनि मुगा सर्प यो भित्र पर्छन् होइन। करिब 11वटा बा 11-12वटा प्रजाति यहाँ यो समूहमा आउँछन्। अब यिनीहरूको डसाइको कुरा एक खाले हुन्छ भने अर्को चाहिँ यो जुन हर्यौ अथवा यो बाघे सर्पहरू सम्मिलित एउटा छुट्टै समूह छ, तिनीहरूको डसाइले फेरि के गर्छन्, हाम्रो रक्त सञ्चार र यो मांसपेशीलाई असर गर्छन् होइन। भनेपछि त यिनीहरूको असर गर्ने क्षेत्रै फरक छ है। अब मैले यी दुईटा समूहको कुरा गर्दाखेरि पहिला एकदमै धेरै मान्छेलाई मर्न बाध्य बनाउने समूहको पहिला कुरा गरौँ है। करेत, गोमन, यी मुगा सर्पहरूको डसाइबाट नेपालीहरूको चाहिँ अधिकांश नेपालीको डेथ यिनैको कारणले हुन्छ। त्यही समूहको पहिला कुरा गरौँ। यिनीहरूले डस्दा कस्तो लक्षण देखिन्छ होला त भनेर यहाँहरू आफूले सजिलै थाहा पाउन सक्नुहुन्छ। पहिलो कुरा त यी मैले पहिलो समूहमा कुरा गर्न चाहेको सर्पहरू मध्ये पनि करेतको डसाइ अनौठो खालको छ हैन। यो करेतहरूको डसाइ के हुन्छ, यिनीहरू रातिमा सक्रिय हुने, हामी सुतेको बेलामा अथवा रातिमा, साँझमा, बिहान झुलमुलमा हिन्डुल गर्दाखेरि डसाइ हुन्छ। तिनीहरूले टोकेको झन्डै झन्डै लामखुट्टेको टोकाइ जस्तो चिसिक्क मात्रै हुन्छ, दुख्दैन, थाहा नै पाइँदैन। यसो चिलायो, रगत पनि थोरै आउँछ, उस्तै पऱ्यो अनि मतलब एकदम अनकन्सियसली के हुन्छ, हामीले थाहा नै नपाइकन त्यहाँ चिलाएको हुन्छ, यसो पुछ्यो रगत पनि गयो, डोब्नी देखिँदैन, दुख्दैन पनि, तर विष गइसकेको हुन्छ हैन। अब त्यसकारण डसाइको वरिपरिबाट यो करेतहरूको जुन नेपालमा 6वटा प्रजाति छन्, यिनीहरूको डसाइबाट, डसाइको घाउबाट छुटिँदैन, यिनीहरूको लक्षण कुर्नुपर्छ। अब लक्षण कुर्दाखेरि कसरी थाहा पाउने त भन्यो भने अहिले म करेतमा मैले नेपालमा 6वटा प्रजाति छु, ती सबै करेतहरूको लगभग मिल्दोजुल्दै लक्षण हुन्छ। एउटा मिल्दो लक्षण के हो भने पेट दुख्छ। अधिकांश करेतको डसाइको मान्छेको पेट दुख्छ। ल हेर्नुहोस्, अब यसले कसरी झुक्क्याउँछ, राति सुत्नु भएको छ, के के खाएर सुत्नु भएको होला, खानेकुराको कारणले पेट दुख्यो कि सर्पको डसाइको कारणले पेट दुख्यो? ल हेर्नु त, मान्छेलाई अन्यल, तर शङ्का गर्नुहोस्। यदि अनायासै तपाईँलाई राति अथवा बिहान उठ्ने बेलामा पेट दुख्यो भने मलाई खानेकुराले नै हुनसक्छ, मलाई अहिले सर्पले कुनै कारणले सर्पले डसेको नै हुनसक्छ। 2 घन्टा, 3 घन्टा, 5 घन्टा अगाडि सर्पले डस्यो भने पनि त्यसको लक्षण देख्ने बेला त बेर हुन्छ, 2-3 घन्टा बितिसकेको हुन्छ। अनि पेट दुख्ने बित्तिकै तपाईँ तुरुन्तै धेरै मतलब अलमल नगरी नै अस्पताल पुग्नुहोस्। कहाँ फेरि अस्पताल पुग्नुहोस्, मैले अपुरो भने कहाँ पुग्ने, प्रतिविष उपलब्ध अस्पताल अथवा सर्पदंश उपचार केन्द्र भनेर जहाँ प्रख्यात भइसकेको छ त्यो ठाउँमा पुग्नुहोस् हैन। एउटा पेट दुख्ने लक्षण भने करेतको केसमा। अर्को चाहिँ अब पेट दुखेको पनि कसैले ख्याल गरेन, कसैको पेनलाई सहन गर्ने एउटा खुबी हुन्छ, त्यसकारण पेट दुखेर ऊ बिउजिँदैन, सुतेको सुतै हुन्छ। र अनि त्यस्ता असाध्यै पेनलाई सहने मान्छेहरू सुतेको सुतै अवस्थामा थाहा नै नपाइकन मरेका पनि छन्। मसँग पनि केही घटनाहरू छन् त्यस्ता, मैले समुदायमा अनुसन्धान गर्दाखेरि थाहा भयो, मान्छे सुतेको सुते, बेलुका राम्रोसँग सुतेको, बिहान त छैन। अब एउटा हुनसक्छ हार्ट एट्याक, अर्को हुनसक्छ यही करेतको डसाइ। तर कुनै बेला बिउजिनु भयो भने पेट दुख्या छैन भने, पेट पनि दुख्या छ र आँखा पनि लट्ठिन थाल्यो, बोल्न गाह्रो भयो भने त त्यहाँ एकदमै अब करेतकै डसाइ हुनु पर्यो, तपाईँ छिटो झन् छिटो गर्नु पर्यो। यदि पेट दुखे छैन र तपाईँको अब माथिबाट आँखा हेर्न गाह्रो हुने, अब निदाएर उठ्नु भएको छ, तपाईँ प्राथमिक उपचारकर्ता अथवा फ्यामिली परिवारको अन्य सदस्यले त भर्खरै निदाएर उठेको छ भनेर भन्न हुँदैन, किनभने त्यो आँखा खोल्न नसकेको अवस्था चाहिँ निद्राले नभएर विषा सर्पको त्यो करेत सर्पको विषको कारणले नै भएको हुनसक्छ भनेर बुझ्नु पर्यो। अब आँखाको जुन राम्रोसँग खोल्न नसकेको अवस्था चाहिँ रक्सी खाएको बेलामा नै हुन्छ। अब त्यो मान्छे यदि रक्सी खाएर सुतेको छ भने फेरि अर्को फसाद, रक्सीले छोड्या रहन्छ कि भन्नु नि पर्यो, तर नअल्मलिनु। पेट दुखेको लक्षण देखाएको छ र आँखा नै ढल्या छैन छ भने रक्सी खाछ भनेर उसलाई चाहिँ नि के भन्ने, त्यसलाई नेग्लेक्ट नगर्ने, अस्वीकार नगर्ने, उसलाई तुरुन्त बोकेर अस्पताल लगिहाल्ने हैन। रक्सीको कारणले जुन आँखामा पर्ने प्रभाव र करेतको विषको कारणले पर्ने प्रभाव उस्तै उस्तै हुन्छ। त्यही भएर बाहिरको परिवारको सदस्यलाई अथवा प्राथमिक उपचारकर्तालाई बडो चुनौती हुन्छ यो थाहा पाउनलाई। तर अब यो इन्टरभ्यू सुनिसकेपछि अथवा यो मेरो कुरा भनेको त मेरो व्यक्तिगत कुरा नभएर मेरो अध्ययन र मेरो अब्जर्भेसन, मैले त्यस्ता बिरामी हेरेको पनि छु अस्पतालमा आधारित अनुसन्धान गर्ने क्रममा। अब यो प्रष्ट देखिन्छ, यो खालको अलमल पनि देखिन्छ। अब हामीले यसको यो अनलाइन कान्तिपुर अनलाइन हैन के कसरी कान्तिपुर हेल्थ अनलाइनको यो भिडियो हेरिसकेपछि यहाँहरूले यसरी छुट्याउनुहोस्। अर्को चाहिँ के हुन्छ, यदि टोसिस, अङ्ग्रेजीमा टोसिस भन्छन्, यो बढ्दै गएर तपाईँको मुखतिर आउँछ, तलतिर झर्दै जान्छ, अनि तपाईँलाई बोल्न गाह्रो हुन्छ, लरबर हुन्छ, मतलब पहिल्यै भगभगाउने अवस्थाको मान्छे भए, जिब्रो लडबडाउने मान्छेको त्यो प्राकृतिक हो कि अप्राकृतिक छुट्याउन चाहिँ परिवारको सदस्यले पर्यो होइन, नत्र भए प्रष्ट बोल्न सकिँदैन, लरबरे आवाज आउँछ। लरबरे आवाज आउन थाल्यो भने पनि तपाईँ मलाई त विषले बेसरी ग्रसित गराइसकेछ भनेर बुझ्नु पर्यो। त्यो भनेको त झन्डै झन्डै 50% तपाईँ ग्रसित भइसक्नुभयो त्यही स्पटमै। अब छिटो उपाय गर्नुपर्छ, अल्मली नै हुँदैन। धेरै मान्छे फुकाउन लाग्नुहुन्छ किनभने सर्प देखिँदैन, सिम्टम थाहा, यो खाले लक्षणहरूको बारेमा स्कुलमा पनि कम पढाएको छ, समुदायमा पनि यस्ता खालका कुराहरू कम सुन्न पाएको हुनुहुन्छ भनेपछि त अनि उहाँहरू फुकफाकमा लाग्नुहुन्छ, ओहो ल भूत मसान यस्तो लाग्यो कि भनेर। त्यसो नगर्नु, कतिपय मान्छे त्यसरी भुलाएर मान्छे अकालमै जान्छ। अनि रियाल चुइन थाल्छ, बोल्न गाह्रो हुन थाल्दा थाल्दै पछि के हुन्छ, सास फेर्न गाह्रो हुन्छ। सास फेर्न गाह्रो भनेको तपाईँको यो हामीले स्केलेटल मसल, अब यसलाई यो जुन छातीमा यो सास प्रश्वासलाई राम्रो राख्नको लागि मांसपेशी हुन्छ नि यो छातीमा करङको बिचबिचमा, त्यहाँ असर गरिसकेपछि अनि सास फेर्न गाह्रो हुन्छ। यो भनेको त असाध्यै गाह्रो अवस्था। त्यति बेलासम्म त त्यो भेन्टिलेटरमा राखिसक्ने बेला हुनसक्छ, इन्ट्युबेसन चाहिने बेला हुन्छ। त्यो बेलामा तपाईँ घरमै हुनुहुन्छ भने बल्ल बल्ल अस्पतालमा पुगाउनु भयो भने बचाउन बडो जोखिम हुन्छ। त्यतिखेर डक्टरलाई गाल दिनुहुन्छ, बोल्दै आएको थियो, स्यास्या गर्दै आएको थियो, ल यस्तो त्यस्तो नगर्नु, किनभने डक्टरलाई नै चुनौती हुन्छ, किनभने अति अन्तिम अवस्थामा आउनुभएको छ बिमारी। त्यतिखेर यदि सकुशल तरिकाले इन्ट्युबेट गर्नुभयो, भेन्टिलेटरमा राख्न सक्नुभयो भने त्यो मान्छे बाँच्ने सम्भावना हुन्छ। तर करेतको केसमा प्यारालाइसिस भएर बाँच्ने सम्भावना धेरै हुन्छ त्यो अति अवस्थामा चाहिँ। अब यो भयो, मैले करेत समूहको कुरा गरेँ र स्नायुको कुरा गरेँ। अब गोमनको कुरा गरेँ भने अघि भनेका लगभग सबै मिल्छन् र डसाइको घाउमा चाहिँ गोमनको के हुन्छ, अलिकति सुनिन्छ, त्यहाँ टोकेको लगभग 10, 15, 20 मिनटमै अलिअलि सुनिन्छ, दुख्छ पनि। लगभग एक दिन दुई दिनभरिमा त एक दिनै लाग्न थाल्नु भने त कुहिन नै थाल्छ, त्यस कारण गोमन पुरै छुटिन्छ है। अब लक्षणको कुरा अघि मैले भनेको जस्तै हुन्छ, तर जुन श्वास प्रश्वासको प्रक्रियामा यदि गोमनको केसमा चाहिँ अन्तिम अवस्थामा पनि भेन्टिलेट दिन सकियो अथवा ह्यान्ड टु के भन्छ माउथ टु माउथ रेस्पिरेसन भन्छौँ नि हामी, अथवा चाहिँ छातीबाट प्रेसर गरेर एउटा प्राथमिक उपचारका केही विधि छन् श्वास प्रश्वास मेन्टेन गर्ने। अब त्यो गर्दै लगियो, माउथ टु माउथ रेस्पिरेसन गर्दै लगियो भने करेतको भन्दा गोमनको केस चाहिँ रिकभरी हुने चान्स चाहिँ अधिक हुन्छ, त्यसको त्यो भेनम विषको प्रकृतिको कारणले। अब यो मैले एक समूहको कुरा गरेँ। अब आयो अर्को जुन मैले हरियो बाघे सर्पको समूहको कुरा गरेँ, जसले हाम्रो रगतको प्रणाली र मांसपेशीको प्रणालीलाई असर गर्छन्। यिनीहरूको विषको कुरा थाहा पाउनलाई, यिनीहरूको डसाइ थाहा पाउनलाई सजिलो छ। अरू अघि भनेका मैले तमाम अविषालु र मध्यम खालका विषालु सर्पलाई बाट सजिलै छुटिन्छ। के भने डसेको ठाउँमा यी अघि भनेको करेत गोमनको भन्दा यी अहिले मैले भन्न लागेको विषालु सर्पको विषको दाँत असाध्यै ठुलो हुन्छ। विष दाँत हुन्छ नि हाम्रो, विष फ्याङ भन्छन् अङ्ग्रेजीमा होइन, विष दाँत त ठुलो हुन्छ र यति प्रष्टसँग घाउ देखिन्छ अनि दुखाइ पनि हुन्छ, तुरुन्तै सुनिन्छ। 5-10 मिनटभित्रमै सुनिँदै हातमा टोकेछ भने यो सुनिने क्रम बढ्दै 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 गएर तपाईँको यो कोखासम्म सुनिन्छ, जति लगभग 4-5 घन्टातिर त यहाँसम्म आउँछ। अब त्यो विष इन्जेक्ट गर्ने क्रममा भेनमै पऱ्यो भने, ठुलो भेनमा पऱ्यो भने त त्यसले त छिटो लान्छ नि त। त्यो ठुलो भेनमा पऱ्यो भने एकाध घन्टामै अघि भनेका सबै सिम्टम देखिन थाल्छन्, तर मांसपेशीमा पऱ्यो भने अलि ढिलो हुन्छ सञ्चार चाहिँ। त्यसकारण अब भेनमा मांसपेशीमा पर्ने चान्स धेरै हुन्छ, किनभने भेन त है डक्टरले पनि औषधि दिँदाखेरि कति खोजी खोजी लगाउनु पर्छ होइन, त्यो सर्पले ठ्याक्कै भेनमा पाउने चान्स त असाध्यै थोरै हुन्छ नि त। त्यही भएर अधिकांश सर्पको डसाइ अथवा सर्पको विषको इन्जेक्सन चाहिँ मासुमा पर्ने हुन्छ होइन। त्यसकारण बिस्तारै सर्छ भन्ने दिमागमा राखेर त्यही अनुसार तपाईँ नआत्तिकन अस्पताल जाने हो। अब रगतको अर्को तपाईँ जनमानसले थाहा पाउने खालको यो सुनिने बाहेक अरू के होला र? अब घाउ वरिपरि दुख्ने एउटा हुन्छ, सुनिने एउटा कुरा भयो। त्यस्तो भएपछि त ओहो यो त हरियो बाघे सर्पको समूह रहेछ भनेर थाहा पाउनु पर्यो। अब रगतको प्रणाली अनि मासु कुहिने कुरा त 3-4 दिन लागिसक्छ, त्यो तपाईँ त्यतिखेर त अस्पताल पुगिसक्नुहुन्छ, टोकेको ठाउँमा कुर्नु नै परेन होइन। 2-3 दिनभित्रमा यो सब यदि प्राथमिक उपचार गलत गर्नुभएको छ, टर्निकेट बाँध्नुभयो भने त यो काटेर फाल्ने नै अवस्था आउन सक्छ।
होइन। त्यही भएर यो टोकेको वरिपरि कुहिने कुरा चाहिँ रोक्नको लागि अस्पताल पुग्नै पर्यो, होइन। त्यही भएर सुनिने र दुख्ने मात्रै बढी हुन थाल्यो, धेरै एरियामा सुनिन थाल्यो भने यो अघि मैले भनेको दोस्रो समूहका सर्पहरू रहेछन् भनेर बुझ्नु। अघि मैले जुन एउटा पछाडि विषदन्त भएको तर मान्छेलाई नेपालमा डसेको तथ्याङ्क त छैन, जस्तै जापानमा डसेको, अन्त अन्त डसेको त्यो प्रजातिको सर्प छ जसको चाहिँ पछाडि विषदन्त हुन्छ र विष चाहिँ मान्छेलाई मार्ने ताकत हुन्छ। यहीँ नेपालमा चितवनमा, पोखरामा हामी रेकर्ड गरेका छौँ। चितवनको पनि नेसनल पार्क उता माडी क्षेत्रमा यस्तो हामी थाहा पाएको छौँ यहाँको अवस्थामा, होइन। अब यो हेर्दाखेरि नेपालभरि छ भनेर हामी अनुमान गर्न सक्छौँ। त्यसको डसाइको गुणहरू चाहिँ अघि मैले दोस्रो समूहमा जुन भाइपरहरूको समूहको कुरा गरेँ नि, त्यसको गुणसँग मिल्दोजुल्दो हुन्छ। यसरी मैले यो चिन्हको आधारमा चाहिँ विषालु अविषालु चिन्ह र लक्षणको आधारमा विषालु अविषालु डसाइ चिन्न सकिन्छ। अब यी अलिअलि पनि लक्षण देखिन थाल्यो भने घरै नअल्मलिनु होला, अघि भनेको जस्तो गरेर अस्पताल पुग्नु होला। ल, अब सर्पले डसेर के गर्ने भन्ने कुरा अघिको संवादमा भइसक्यो, होइन। अब के गर्ने गर्छन् जुन गर्न हुँदैन थियो त्यतातिर हामीले कुरा गर्दाखेरि सामान्यतया गाउँघरमा अहिले हाम्रो नेपाली समाजमा यद्यपि विभिन्न उपायहरू अपनाउने गर्नुहुन्छ जुन गर्नै हुँदैन, जसको फाइदा पनि छैन अथवा हानि गर्न सक्छ। तिनीहरू के के पर्छन् भने सबैभन्दा धेरै गर्ने चाहिँ यो कसिलो डोरीले बाँध्ने, टोकेको ठाउँभन्दा अलिक केही माथि कसिलो डोरी एउटा अथवा दुईटाले बाँध्ने, यसलाई अङ्ग्रेजीमा टर्निक्वेट बाँध्ने पनि भनिन्छ, टर्निक्वेट गर्ने भनेर यो छ। त्यसपछि धेरै उपाय अपनाउने भनेको काटेर रगत फाल्ने, चुस्ने, कुखुराको मलद्वारहरू लगाउने ताकि मलद्वारले चाहिँ त्यहाँ चुस्छ भन्ने विश्वासले गरुड ढुङ्गा, यो थारू समुदायहरू जुन छन् आदिवासीहरू, उहाँहरूको समुदायमा त एउटा गरुड ढुङ्गा जगमोहर पनि भन्नुहुन्छ उहाँहरूको भाषामा, होइन। त्यो जगमोहर जस्तो लगाएर चाहिँ त्यसलाई अङ्ग्रेजीमा स्नेक स्टोन भनिन्छ, ब्ल्याक स्टोन पनि भन्छन्। त्यो टोकेको ठाउँमा यसरी राख्ने अनि कर परेको हुन्छ यस्तो खालको, ट्याक राखेपछि अडिँदो रहेछ। अनि त्यसपछि त्यसले विष थुत्छ भन्ने जनविश्वास गरेर त्यसरी गर्ने गर्नुहुन्छ, होइन। यो पनि धेरै नै छ यो गर्ने गरेको। र सँगसँगै थुप्रै मानिसहरूले यो जडीबुटीहरू लगाउने पनि छ। अब मैले जडीबुटीभन्दा अगाडि भनेका ती सबै कुराहरू लाभदायक छैन, होइन, केही त हानिकारक पनि छन्। तर जडीबुटीको हकमा केही केही जडीबुटीहरूले चाहिँ जस्तै सन्चो त गर्दैनन्, दुईटा काम गर्न सक्छन्। जस्तै पेन किल गर्ने, जस्तो मतलब दुखाइ छ भने दुखाइ कम गर्ने जडीबुटी छन्। अर्को सुनेको छ भने सुन्नेको कम गर्ने पनि छन्। तर विषलाई निस्तेज चाहिँ गर्दैनन्। तपाईँ त्यो जडीबुटी लगाएर ढुक्क भएर घरै बस्ने चाहिँ होइन। एक त जडीबुटीमा भरै नगर्नु, जडीबुटी गलत पऱ्यो भने अर्को फरक पनि हुनसक्छ रिजल्ट। तपाईँ नजानेको जडीबुटी नलगाउनु, होइन। अब दुखाइ पेन बढिरहेछ त्यसले कम गर्छ भने तपाईँ ढुक्क हुनुहुन्छ भने लगाएर अस्पताल चाहिँ जानुहोस्। किनभने जस्तै अघि मैले भने हरियोहरूको परिवारका सर्पहरूले टोक्यो भने त रगतको प्रणाली नै बिग्रिन्छ। भोलि तपाईँको हेमोरेज, त्यसलाई रक्तस्राव भएर मुटुमा, ब्रेन, यो दिमागमा रक्तस्राव भयो भने त मान्छे मर्छ नि, होइन। अब त्यहाँ ए दुखेको कम गर्ने, मलाई कम हुँदैछ भनेर घर बस्नुभयो भने त कुरा बिग्रियो। त्यसकारण अब त्यसो गर्न हुँदैन। अर्को धेरै अधिकांश गर्ने म टर्निक्वेटको कुरामा गइहाल्छु, जुन कसिलो डोरीले बाँध्ने छ। यद्यपि यो चाहिँ खालि जनमानसमा चलन चल्तीमा मात्र छ होइन कि हामीले अहिले प्रयोग गर्ने अधिकांश पुस्तकहरूमा पनि विद्यालयका, महाविद्यालयका विद्यार्थीले प्रयोग गर्ने पुस्तकहरूमा पनि यो डोरीले, कसिलो डोरीले बाँध्नु भनेर लेखेको छन् र सायद शिक्षकहरूले पनि त्यही नै पढाइराख्नु भएको छ, होइन। यो चाहिँ असाध्यै सान्दर्भिक र यो भन्नै पर्ने र हामीले सच्याउनु पर्ने विषय छ। यो विश्व स्वास्थ्य सङ्गठनले धेरै नै पहिलादेखि नै यो टर्निक्वेट जुन कसिलो डोरीले बाँध्न हुन्न भन्ने कुरा त सिफारिस गर्दै आएको छ, तर पनि हामी हाम्रा पाठ्य पुस्तकमा अझै पनि सुधार गर्न पाएका छैनौँ। अब सुधार गर्नुपर्छ। र केही वैज्ञानिकहरूले अनुसन्धान पनि गर्नुभयो, यो टर्निक्वेट बाँधेर कतिको विष रोकिन्छ भन्ने कुरा अध्ययन गर्दाखेरि यो प्रभावकारी पाइएन।
एउटा कुरा त विष रोक्दैन, प्रायःजसो जुन यहाँ हाम्रो यता जुन शरीरहरूमा जुन विष इन्जेक्ट हुन्छ नि, सर्पले जुन विष यहाँ हाम्रो शरीरमा भित्र छिराउँछ त्यो चाहिँ मासुमा पर्ने सम्भावना धेरै हुन्छ। र अनि तिनीहरूलाई यतातिर शरीरतिर लाने क्रममा चाहिँ हामी ल्याक्टिल्स, अब एउटा चाहिँ नि रातो रक्तकोषहरू बगाउने नलीहरू छन्, अर्को सेता रगतहरू केलाई हामीले चाहिँ लिम्फ फ्लुइड भन्छौँ नि, लिम्फेटिक सिस्टम भन्ने अर्को छ कि यो तरल पदार्थ बगाउने अब रगत भयो, अर्को लिम्फ फ्लुइड भन्ने भयो, ती लिम्फेटिक सिस्टमबाट बिस्तारै जसरी पनि सोसिन्छ एकातिर। यदि त्यो रगतको नलीमै रहेछ भने नि यहाँ रोकेर राख्यो भने तपाईँ अस्पतालमा यदि अब उपचार सुरु भयो भनेर अल अफ सडन त्यो एन्टिभेनमले काम नगर्दै यो खोलिदिनु भयो भने एकदम छिटो रगतको सञ्चार के अरे विषको सञ्चार भएर मान्छे यता एन्टिभेनमको उता सायद एलर्जी म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ, उता चाहिँ विषको प्रभाव झन् बढ्न थाल्छ, त्यो बाढी चाहिँ नि रोकेर राखे जस्तो हुन्छ होइन। यसरी अल अफ सडन चाहिँ नि त्यो अनम्यानेजेबल कन्डिसनमा त्यो लक्षणहरू देखिने हुँदाखेरि अस्पतालमा पनि त्यो सर्पदंशको बिरामीलाई उपचार गर्न हम्मे हम्मे पर्छ। त्यसकारण यदि मासुको सिस्टममा छ भने अघि नै भने नि लिम्फेटिक सिस्टमबाट जुन अर्को सेतो रगतलाई बगाउने सिस्टमबाट गएकै हुन्छ, त्यो टर्निकेटले रोक्दैन, असाध्यै भित्रबाट हिँड्छन् तिनीहरू होइन। अब अर्को चाहिँ असाध्यै बुझ्न पर्ने कुरा के भने नेपाली परिप्रेक्ष्यमा 80% सर्प त अविषालु छन् नि, लेकिन त जोखिम यहाँ बाँध्नु भएको छ। यदि यो फेरि त्यहाँ मैले अध्ययन गरेको किताबमा त बिचबिचमा खोल्ने पनि भन्नुभएको छ, अस्पतालसम्म 2-3 घन्टा बाँधेर लानुभयो त यो त कुहियो गयो सकियो, बिचबिचमा खोल्नु भएको छ भने अलिकति हात त जोगियो। तर अघि मैले भने नि विषालु सर्पले त्यो भेनमै टोकेको भए त यहाँ रोकेर राख्नुभयो, प्रेसर क्रिएट हुन्छ, के हुन्छ तपाईँले यो बारीमा कहिले पानी हाल्नुभएको छ, यहाँ यसरी थुक्नु पहिला एकछिन रोक्नुहुन्छ अनि अलिकति छोड्नु भयो भने तिरिरिर पानी परसम्म पुग्छ। यो त अनुभव गर्नुभएको छ तपाईँले, त्यस्तै इफेक्ट यहाँ हुन्छ। अब तपाईँ 15-15-20 मिनटमा यो टर्निकेट खोल्दै गर्नु भनेर किताबमा लेखाएको छ। यदि तपाईँको बच्चाले त्यही पढेर अभिभावकलाई समुदायमा त्यो कुरा प्रसारण गर्नुभएको भए र त्यही बुझ्नुभएको भए त तपाईँ अन the way बाटोमै, on the way to hospital बाटोमै तपाईँले के हुन्छ त त्यो रिक्समा हाल्नुभयो, झन् प्रेसरमा झन् छिटो द्रुत गतिमा त्यो विष बोकेको रगत चाहिँ नि उता कलेजोलाई पनि छलेर यता चाहिँ नि यहाँ हाम्रो स्नायु सिस्टममा आइपुग्छ र तपाईँलाई बाटोमै छिटै नै ग्रसित गराएर उस्तै परे बाटोमै मर्नुहुन्छ तपाईँ, अथवा असाध्यै जटिल अवस्थामा तपाईँलाई पुर्याउँछ। त्यसकारण यो जुन कसिलो डोरीले बाँध्ने कुरा जसरी पनि हानिकारक छ। अविषालु भए हात काटेर फाल्नुपर्ने हुनसक्छ, विषालु भए त्यो झन् जोखिमलाई बढाउँछ। त्यसकारण यसो गर्न हुँदैन भनेर म सुझाउँछु। धामी झाँक्रीमा जाने फेरि अर्को अभ्यास छँदैछ। यो त मैले यो अहिले गएको 2023मा मैले एउटा आर्टिकल पब्लिस पनि गरेँ। त्यतिखेर मैले 2010देखि पत्र पत्रिकामा पब्लिस भएका यी न्युजहरूलाई एनालाइसिस गरेको थिएँ। त्यतिखेरको यो समग्र यो एक दशकभन्दा बढीको यो एनालाइसिस गर्दाखेरि अब 2022सम्म भनौँ न, 22को अन्तिमसम्म नेपालमा धामी झाँक्रीकोमा जाने, सर्पले डस्ने बित्तिकै त्यता जाने र उतै भुल्ने यो अभ्यास यद्यपि छ होइन। अब मैले पत्रिकाको आधारमा भने भनेपछि यो पश्चिम नेपालमा असाध्यै धेरै छ। त्यहाँ पश्चिम नेपालको एउटा अस्पतालमा त अहिले मैले नामै भन्दाखेरि यहाँ अप्ठ्यारो पर्ला अस्पताललाई, समुदायलाई होइन। अस्पतालमै गएर उता डाक्टरले उपचार गर्नुभएको छ अनि धामीले पनि, धामी झाँक्रीले त्यहाँको धामी झाँक्रीले पनि सँगै उपचार गर्नुभएको छ। यतिसम्मको जडता, यसलाई जडता भन्छ, एउटा एकदमै ट्रेडिसनल बिलिफ छ होइन। यता पूर्वतिर पनि छ। पूर्वतिरको एउटा मलाई अनौठो लागेको चाहिँ यता यो हिमाली जिल्लामा ताप्लेजुङमा पनि मान्छेहरू चाहिँ यसरी धामी झाँक्रीमा विश्वास गरेर भुलेको र एकजना धामीलाई नै सर्पले डसेर असाध्यै जटिल अवस्थामा पुगेको एउटा मैले केस पढेको थिएँ होइन। यस्तो चाहिँ छ। तर यो चाहिँ कुनै पनि सर्पको डसाई धामी फुकफाक गरेर धामी झाँक्रीको उपायले अथवा कुनै पनि जडीबुटी अथवा अरू कुनै पनि उपायले अहिलेसम्म सन्चो भएको वैज्ञानिक आधार छैन।